जय ट्रफी एलिट कप 2082मा त्रिभुवन आर्मी क्लबमा आबद्ध अलराउन्डर कुशल मल्ल फरक भूमिकामा देखिएका छन्। उनले प्रतियोगिताको पहिलो खेलको दोस्रो इनिङमा ओपनरको भूमिका निर्वाह गरे। कुशलले शनिबार नेपाल पुलिस क्लब विरुद्धको खेलमा ओपनरको भूमिका निर्वाह गरेका हुन् र उनी यो भूमिकामा सफल पनि देखिए। कुशलले रेड बल क्रिकेटको यस म्याचमा 24 बलमा 6 चौका र 2 छक्का सहित अभिजित 42 रनको आक्रामक पारी खेले। बलिङतर्फ उनले 4 ओभरमा 1 मेडन सहित 5 रन दिएर 3 विकेट लिए। उनी यस खेलमा कुशल भुर्तेल सहित 3 ब्याटरलाई पवेलियन फर्काएका हुन्। पहिलो इनिङमा भने मल्लले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। उनले उक्त पारीमा ब्याटिङतर्फ 11 बलमा 11 रन जोड्दा बलिङमा विकेट लिन सकेनन्। आर्मीको पहिलो इनिङमा भीम सार्कीले शतकीय पारी खेलेका थिए, जहाँ उनले 113 बलमा 14 चौका र 1 छक्का सहित अभिजित 105 रनको शतकीय पारी खेलेका हुन्। कुशल र भीम चम्केको यस खेलमा आर्मीले पुलिसलाई 9 विकेटले हरायो। गत संस्करण विजेता पुलिस क्लबले भने जय ट्रफीको पहिलो खेलमा सन्तोषजनक प्रदर्शन गर्न सकेन। ऊ पहिलो इनिङमा 187 तथा दोस्रो पारीमा 88 रनमै रोकियो। पुलिसका लागि पहिलो पारीमा राशिद खानले 55 बलमा 4 चौका सहित सर्वाधिक 38 रन जोडे। उसका लागि दोस्रो इनिङमा उच्च स्कोर बनाउने ब्याटर कुशल भुर्तेल रहे। उनले यस पारीमा 99 बलमा 4 चौकाको मद्दतमा 48 रन बनाए। बलिङतर्फ आर्मीका लागि बसिर अहमदले 4, कुशल मल्लले 3, शाहब आलमले 2 तथा आकाश चन्दले 1 विकेट लिए। पुलिसका लागि यस खेलको पहिलो इनिङमा स्पिनर सागर ढकालले उत्कृष्ट बलिङ गरे, जहाँ उनले 17 ओभरमा 1 मेडनसहित 92 रन दिएर सर्वाधिक 6 विकेट लिए। जय ट्रफी अन्तर्गत शनिबार नै सम्पन्न अर्को खेलमा नेपाल एपीएफ क्लबले बागमती प्रदेशलाई 8 विकेटले हरायो। यस खेलमा एपीएफको जितमा कप्तान रोहित कुमार पौडेल नायक रहे। उनले यस खेलमा लगातार 2 अर्धशतकीय पारी खेले। रोहितले बागमती विरुद्धको दुवै इनिङमा not out अर्धशतकीय पारी खेलेका हुन्। उनले पहिलो पारीमा 87 तथा दोस्रो इनिङमा not out 56 run बनाए। यस्तै उनले यस खेलमा 4 विकेट समेत लिए। यो सँगै Rohit player of the match घोषित भए। दोस्रो पारीमा एपीएफमा आबद्ध आसिफ शेखले पनि 59 रनको अर्धशतकीय पारी खेले। बागमतीका लागि कप्तान इशान पाण्डेले पनि दोस्रो इनिङमा गजब ब्याटिङ गरे। उनले 107 बलमा 12 चौका र 2 छक्काको सहयोगमा 84 रनको पारी खेलेका हुन्। एपीएफका लागि इर्शाद अहमदले 5, रोहित कुमार पौडेल र अभिषेक गौतमले 2-2 विकेट लिए। यो जितपछि एपीएफले 26.5 अङ्क प्राप्त गरेको छ। यस्तै शनिबार नै विजयी भएको आर्मीले 24 अङ्क जोडेको छ। जय ट्रफीमा दोस्रो र तेस्रो खेल सोमबारदेखि सुरु हुनेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।